निरन्तर निरन्तर फर्स्ट पोजिसन होइन, प्रत्येक टर्ममा, प्रत्येक एक्जाममा फर्स्ट पोजिसन होल्ड गरेको होइन, सबैले स्वीकारेको छ नि। अब आउँदो परीक्षामा मलाई लागेको कुरा हो के हो भने भाइ बहिनीहरू अति राम्रो छ, धेरै राम्रो छ होइन। अब उत्कृष्ट मध्ये उत्कृष्ट हामी खोज्नुपर्छ नि त होइन। हामी सबै कुरा राम्रो छ, उत्कृष्ट मध्ये उत्कृष्ट खोज्ने क्रममा निश्चल काफ्लेले आउँदो एक्जाममा कम्तीमा पनि नेपाल फर्स्टमा 4 जिपिए भन्दैन, नेपाल फर्स्ट गर्छन् भन्ने आशा छ, भरोसा छ, विश्वास छ। र यसको म भाइलाई अग्रिम शुभकामना दिँदै अहिलेसम्मको पोजिसन होल्डर एसईईमा 3.95 जिपिए र भर्खर टर्म एक्जाममा सबै टर्म एक्जाममा फर्स्ट र अहिलेको टर्म एक्जाममा पनि फर्स्ट र गत चाहिँ 11को फाइनल एक्जाममा टर्म भएकोले गर्दा भाइलाई म मेरो व्यक्तिगत तर्फबाट पुरस्कृत गर्दछु। यो पुरस्कार उसको लागि अहिलेको लागि मात्रै होइन, भाइहरूको लागि, भाइ बहिनीहरू जो अहिले 12को एक्जामको दिनुहुँदैछ उहाँहरूको लागि पनि हो। र उहाँ एउटा यो भाइ एउटा मार्गदर्शक बनुन्। यो भाइले ल्याउने रिजल्ट भाइ बहिनीहरूको रिजल्ट बनोस्, भाइले पनि यस्तै गर्नु, भाइ बहिनीहरूले पनि यस्तै गर्नु भन्ने आशा भरोसा छ। त्यसले गर्दा भाइ बहिनीहरूलाई यो निश्चल काफ्लेलाई यहाँ म पुरस्कृत गर्दछु। रु 3000 रुपियाँ दिएर पुरस्कार गरिरहेको छु। सरहरूलाई पनि अगाडि आएर यो अहिलेसम्मको नतिजामा उत्कृष्ट नतिजा ल्याएकोले गर्दा भाइलाई अबिर लगाइदिएर खदा लगाइदिनु उहाँको लागि हार्दिक अनुरोध गर्दछु। दिलीप सर, गणेश सर, चक्र सर, सबै सरहरूलाई, यहाँ सरहरूलाई यो भाइलाई लगाइदिएर। तर भाइ बहिनीहरूले के नबुझ्नु भने सरले निश्चललाई भन्नुभयो, हामीलाई भन्नु भएन भनेर नबुझ्नु होला। उसको मार्गदर्शन हामीले राम्रो गरिनु भन्ने लागेको छ। र आज यहाँबाट छुटेर जाँदा के नबुझ्नु भने भाइ बहिनीहरूले अब सरहरूलाई हामीले सोद्धा बोल्दा रिसाउनुहुन्छ होला, हामी त अब अर्कै मान्छे भइहाल्यौँ नि, हामी त टाढाको मान्छे भइहाल्यौँ नि भनेर नसोचिदिनु होला। हामी सधैँभरि सजेसन गर्नको लागि आवश्यक पर्यो भने जुनैसुकै कुराहरू तिमीहरूलाई सहयोग गर्नको लागि सधैँभरि तत्पर छौँ। कहिल्यै पनि हामी लगायत म बुद्धिनाथ अधिकारी कुनै बेला पनि कुनै सिचुएसनमा पनि भाइ बहिनीहरूले भनेको कुराभन्दा टाढा रहँदिनँ। त्यसमा म वचनबद्धता छु। आवश्यक पर्यो तिमीलाई भोलि काठमाडौँमा गएर अप्ठ्यारो पर्यो, काठमाडौँमा गएर जब गरेरै काम गर्नु पर्यो, के अरे पढ्नु पर्यो, त्यो स्थितिमा मलाई सम्झिनु। त्यो बेला मैले गर्ने कुराहरू भाइ बहिनी कुनै कुरा रहँदैन। एक महिनामा सक्दिनँ होला, 3 दिनमा सक्दिनँ होला, तिमीले साँच्चै मलाई खोजेर आवश्यकै पर्यो भने त्यतिखेर फोन गर्नु, म भाइ बहिनीलाई कहीँ न कहीँ सेभ गर्नेछु। भोलि पढ्न जानेको कुरामा, असहजताको कुरामा, नाम ननिस्किएको कुरामा र कुनै कुरा जस्तै ब्याचलरको लागि पढ्नको लागि इन्ट्रान्स प्रिपरेसन गर्ने कुरा, पैसाले असहज भएको बेलामा, पैसाको कारणले गर्दाखेरि पढ्न नपाएको अवस्थामा, त्यो बेलामा सम्झिनु, हरदम मेरो तर्फबाट सधैँभरि म सहयोग गर्नेछु। ल, एउटा मेसेज गर्नुभएको छ अहिले भर्खर भाइ बहिनीकै अगाडि। यो जुन निरन्तरताको कुरा छ, सरले जुन जिपिए 4 ल्याउनेहरूलाई चाहिँ पुरस्कृत गर्ने निरन्तरताको कुरा छ, यो सर अधिकारी सरले यो कन्टिन्यू आउँदा दिनहरूमा पनि गर्नु हुनेछ, म गर्नेछु भनेर मेरो प्रतिबद्धता भनिदिनु होला भनेर भन्नुभएको छ। फेरि पनि उहाँलाई म धन्यवाद व्यक्त गर्दै यो प्रतिबद्धता गर्ने कुरामा सरलाई धन्यवाद व्यक्त गर्दै भाइहरूलाई यो जानकारी गराएँ। ल, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर गएका छौँ। अब हामी फोटो सेसन गर्छौँ। यो कार्यक्रम सकेपछि तल साह्रै मेमोरी हुँदो रहेछ, कहिलेकाहीँ म हाल्छु। अहिले 2066-67 ब्याचको फोटोहरू हाल्छु है। हाल्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले के भन्नुहुन्छ भने, सर मलाई पनि पठाइदिनु न, मैले त त्यतिखेर लिएको थिइनँ, होइन, लिएको थिइनँ त्यतिखेर, मैले वास्तै गरेन। अहिले त कत्रो मेमोरी हुँदो रहेछ सर, त्यो पठाइदिनु भनेर भन्दा हुन्छ। अहिले चाहिँ वास्ता लाग्दैन, अहिले सामान्य नै लाग्छ, किनभने हामी यहीँ छौँ नि त। तर पछि कोही डक्टर हुन्छौँ, कोही घरमा सामान्य परिवारमा बसेका हुन्छौँ, कोही अमेरिका पुगेका हुन्छौँ, कोही एउटा सिडिओ कार्यालयमा हुन्छौँ, कोही राजनीतिज्ञ हुन्छौँ, कोही त्यहाँ। त्यतिखेर चाहिँ मेरो यो साथी भन्दाखेरि साह्रै धेरै महत्त्व हुन्छ, त्यसको अति धेरै महत्त्व हुन्छ। त्यस कारणले गर्दा भाइ बहिनीहरू कोही नजानु होला। तल हामी अहिले तल गएपछि फोटो सेसन गर्नेछौँ र हाम्रो त्यो सबैभन्दा ठुलो मेमोरी हो। त्यो हाम्रो लागि यो 2 वर्ष अवधिको सबैभन्दा मेमोरेबल अब्जेक्ट रहनेछ, विषय रहनेछ, चिज रहनेछ। त्यस कारणले गर्दा हामी ग्रुप ग्रुप र सेक्सन वाइज, सकेसम्म फ्याकल्टी वाइज र एज अ होलमा पनि सरहरूसँग बसेर फोटो सेसन गर्नेछौँ। त्यतिखेर हामीले आफ्नो आफ्नो कहीँ कहीँ पुगेका हुन्छौँ। पछि हामीले त्यो 2081 को ब्याच भन्दा त्यही फोटो हेरेर हामी ब्याच खोज्ने गर्छौँ। त्यसले गर्दाखेरि भाइ बहिनीहरूलाई म यो के अनुरोध गर्छु भने अब केही क्षण पछाडि हामी यो कार्यक्रम सकेर तल नगर्नु होला, हामी फोटो सेसन गर्नुपर्ने हुनेछ है। ल त। गल्ती कमजोरीलाई एक्सक्युज दिनुहुन्छ भन्दै भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै पछि मलाई अहिले गर्व छ, मैले पढाएको विद्यार्थी सिडिओ छ अहिले, सिडिओ है, मैले पढाएको विद्यार्थी डक्टर छ, इन्जिनियर छन् होइन। उनीहरूले मलाई भेट्दाखेरि ए गुरु सर प्रणाम है प्रणाम भन्नुहुन्छ। यति गर्व लाग्छ, यति गर्व हुँदो रहेछ। जस्तो म एउटा उदाहरण दिन्छु तिमीहरूलाई। म पोहोर 17 दिन काठमाडौँ गएको थिएँ होइन, म मन कार्डियोलोजिस्टमा गएको थिएँ, मेरो बुवा साह्रै भएर गएको थिएँ। जाने बित्तिकै सिँढीबाट चढ्छु, यहाँ हामी सबैले पढाएको बहिनी अस्मिता राई, चक्र सरलाई, गणेश सरलाई थाहा छ अस्मिता राई। अस्मिता राईले मलाई देखि सर नमस्कार भन्यो, अब बुढो पो हुनुभएछ भन्यो क्या, अब उमेर त कुरा त भइहाल्यो नि त होइन। अनि नानी तिमी यहाँ के गर्छौ भनेको, सर मेरो त यो नर्सिङ हेड हो म भन्यो, नर्सिङ हेड होइन। यति खुसी लाग्यो है, मेरो बुवा बिमारी भएको भए चाहिँ नर्सिङ हेड। अनि किन आउनुभएको सर भन्यो, मैले बुवा बिमारी हुन्छ त, लु लु हिँड्नु भन्यो। अनि गएँ म, लिएर गएँ। लिएर गइसकेपछि उहाँको त्यहाँ बस्ने स्टाफलाई, उहाँ चाहिँ मेरो बुवा है, मेरो सरको बुवा, मेरो बुवा के के पर्छ सरलाई केही नभन्नु मलाई भन्नु है भन्यो है। अब त्यो एउटा खुसीको कुरो। त्यही कार्डियोलोजी, त्यही हस्पिटलमा डक्टर, हाम्रो बुवालाई हेर्ने डक्टर चाहिँ मलाई थाहा थिएन, मेरो बुवालाई हेर्ने डक्टर चाहिँ होइन मैले पढाएको विद्यार्थी छ, फेरि मेन डक्टर थियो। सुकुना माध्यमिकमा, सुकुना क्याम्पसमा मैले पढाएको रहेछ है। अब उसले जाने बित्तिकै मलाई उनको ऊ सिनियर डक्टर हो, ऊ पछाडि 8-10वटा डक्टर छन् होइन। उसले मलाई देख्ने बित्तिकै सर नमस्कार गरे के, गर्ने बित्तिकै होइन मलाई पढाउने सर हो, मलाई अर्को उपदेश दिने सर हो, उहाँकै कारणले गर्दाखेरि म यहाँ आएको छु भनेपछि भन्ने उहाँले भने, भाइले भने, विशालले भने होइन। भनिसकेपछि अब मलाई मेरो बुवाको उपचार कसरी भयो होला सोच त भने मैले केही गर्नु पऱ्यो। त्यहाँ एकैछिनमा त्यो इक्विपमेन्टहरू, त्यो जिन टेस्टिङको कुराहरू हामीले बुवालाई अब एक प्रकारले माया मानिसकेको मान्छे डक्टरको सिरियसनेसको कारणले गर्दाखेरि अहिले बुवा चाहिँ घरमा काम गरेर बसिराख्नु भएको छ। भनेपछि के हो भने हामीले तिमीहरूबाट अपेक्षा के हो हाम्रो भने तिमीहरू भाइ बहिनीहरू ठुलो ठाउँमा पुग, हामीले नमस्कार गर्ने ठाउँमा पुग। त्यतिखेर हामीले तिमीहरूले हामीलाई केही दिनु पर्दैन, एकपल्ट मेरो सर हो, हाम्रो सर हो भनेर भनिदेऊ, त्यो नै हाम्रो लागि सफिसियन्ट हुनेछ। तिमीहरूबाट हामीले आशा भनेको त्यही हो। हामीले गर्व गर्ने ठाउँमा मैले त्यो विद्यार्थीलाई, त्यो डक्टरलाई, जो सिनियर डक्टर थियो उसलाई मैले त्यत्रो मासमा मेरो विद्यार्थी हो भन्दाखेरि मेरो आँसु तरर झऱ्यो होइन। त्यो म सिचुएसनमा पुगेको थिएँ। आज मैले पाएँ त के पाएँ त भन्दा मैले त्यो खालको मेन पावर पाएँ, त्यो खालको डक्टर पाएँ, त्यो खालको इन्जिनियर पाएँ, त्यो खालको सिडिओ पाएँ, त्यो खालको जो चाहिँ हामीले गर्दाखेरि हामीले उनीहरूलाई चाहिँ भेट्दाखेरि होइन एउटा सम्मान पाइन्छ, त्यति पाएको। तर तिमीहरूले के पायो, तिमीहरूले के पायो त भन्दा त्यो भाइहरूले के पायो त भन्दा त्यत्रो कार्डियोलोजिस्टको एउटा सिनियर डक्टर जम्मा 3 जना डक्टर मध्ये एकजना सिनियर डक्टर उनले पायो। त्यो हाम्रो then हो। हामीले उनीहरूलाई त्यो ठाउँमा पुर्याउनलाई योगदान गरेको छौँ। धेरै त गरेका छैनौँ, तर बाटामा अलिकति एक स्टेप फुर्किला चढाउन हाम्रो।
पहल भएको छ। त्यसैले भाइ बहिनीहरूलाई आज म के भन्छु भने, भाइ बहिनीहरूलाई उच्च बसेर कामले हामीले ठुलो ठाउँमा देख्न पाऊँ, ठुलो मान्छे भएको देख्न पाऊँ, सबैले गुणगान गरेको देख्न पाऊँ, सबैले राम्रो भनेको देख्न पाऊँ, नराम्रो भनेको कसैले सुन्नु नपरोस्। यो त पञ्चायतमा पढेको विद्यार्थी यस्तो पो खराब भएछ भनेर होइन, यो पञ्चायतमा पढेको विद्यार्थी विशाल यत्रो राम्रो भएछ भन्ने सुन्न पाऊँ भन्दै मेरा शब्दहरू अन्त्य गर्छु। धन्यवाद। कक्षा 12 को परीक्षा पछाडि विभिन्न कुराहरू आउँछन्। कक्षा 12 को परीक्षा पछाडि कसैले के पढौँ, कसैले के पढौँ, कता जाउँ, विदेशै जाउँ कि कहीँ केही गरौँ भन्ने कुराहरू आउँछन्, होइन? यसमा आफ्नो भविष्य आफूले डिसिजन गर्ने हो। हाम्रो चाहिँ अनुरोध, यो मेरो मात्रै होइन, सबै शिक्षकहरूको अनुरोध के हो त भन्दाखेरि, भविष्य नेपालमै बसौँ, नेपालकै लोकसेवामा कार्यरत हौँ। अब कसैलाई चाहिँ लोकसेवाबाट चाहिँ देशको सेवा गर्ने प्रवेश हौँ, कसैलाई विदेशै जानुपर्ने इन्ट्रेस्टै छ भने कम्तीमा पनि डिप्लोमा सकेर मात्रै जाउँ, त्यहाँभन्दा अगाडि जाने प्रयास नगर्नु, दुःख पाइन्छ। त्यहाँ गएर एमसी डाइरेक्टर हुनुपर्छ, आफ्ना मान्छे छैनन् भने। एमसी डाइरेक्टर भनेको थाहा छँदैछ होला, मस्काउने चम्काउने डाइरेक्टर बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि भाइ बहिनीलाई मेरो पनि फेरि के अनुरोध गर्छु भने, 11, 12 राम्रो गर्नुहुन्छ तपाईँहरूले, कन्फर्म छ, तर ब्याचलर सकेर मात्रै जानुहोस्, स्कलरसिपमा जानुहोस्। भोलि आफूले केही योजना बनाउने, आफू पनि अलिकति कुनै विषयको विज्ञ हुने गरी जानुहोस् र अहिले नै हतार नगर्नुहोस्, भोलि दुःख पाइन्छ, बुवा आमालाई पनि गाह्रो हुन्छ यहाँबाट विदेश पठाउँदाखेरि। त्यसले गर्दा त्यो कुरातिर तपाईँहरू नलाग्नुहोस् भन्ने अनुरोध गर्दछु। अब अर्को विषयवस्तु के हो त भन्दाखेरि, यो 2079, त्यो 79 मा आउनुभएको होइन भाइ बहिनीहरू? ल, 79 मा आइसकेपछि हामी कतिले शिक्षकहरूले विद्यार्थीहरूलाई मनमा दुःख लाग्ने कुराहरू गर्नुभयो, चोट पुर्यायौँ होला, होइन? त्यस्तो अनुभूति भयो होला। हामीले इन्टेन्सनली त गरेको होइन, तर कहिलेकाहीँ त्यस्तो पर्न पुग्यो होला। त्यसमा अन्यथा नमान्नु होला। तपाईँहरूलाई हामी तपाईँहरूको अभिभावक हो, स्कुलको लागि तपाईँहरूको हामी बाबुआमा सरहको मान्छे हौँ। त्यस कारणले गर्दाखेरि कुनै दिन त्यस्तो असहज भयो, कुनै दिन चित्त दुख्ने काम गर्यो भने त्यसलाई आजै यी बिर्सिएर, अब आइन्दा यहाँदेखि निस्किसकेपछि तपाईँहरूले हामीलाई यस्तो भएको थियो, त्यो भएको थियो भनेर सरले, यो सरले यसो गर्नुभएको थियो, त्यो सरले यसो गर्नुभएको थियो, मलाई यस्तो विभेद गरिएको थियो, मलाई चाहिँ अलिकति हेला गर्ने गरेको थियो भन्ने नसोचिदिनु होला। हाम्रो लागि सबैजना छोराछोरी हो, सबैलाई हामीले एउटै माया गर्छौँ। कुनै बेला हाम्रो तर्फबाट कमजोरी भए पनि होला, कुनै बेला हाम्रो तर्फबाट हामीले गलत गऱ्यौँ पनि होला, त्यसमा भाइ बहिनीहरूले एक्सक्युज दिनु, आफ्नै बुवा आमाले गरे सरह मानिदिनु भन्दै भाइ बहिनीहरूले कुनै कुराको दुःख नमान्नु भनेर म हार्दिक अनुरोध गर्दछु। बिदाई हुँदाखेरिको पल एकदम गाह्रो हुन्छ भन्ने सुनिरहेको छु, तर भाइ बहिनीहरूले गेममा मस्त हुनुहुन्छ, होइन सर? होइन, भाइ बहिनीहरूको गेममै मस्त हुन्छ देखिरहेको छु म। भनेपछि हामी कति क्रेज छौँ गेममा, कम्तीमा पनि अब 25 गतेसम्म यो गेममा क्रेज नहुनको लागि भाइ बहिनीहरूलाई फेरि म अनुरोध गर्छु है त। अब राम्ररी पढ्नु होला, यो कक्षा 12 को परीक्षामा राम्रो गर्नु होला।